भोजपुरको रामप्रसादराई गाउँपालिका वडा नम्बर ३ भुल्केका किसानहरु व्यवसायिक फलफूल खेतीमा अग्रसर भएका छन्। स्थानीय सरकारबाट आवश्यक आर्थिक तथा प्राविधिक सहयोग पाएसँगै किसानहरूले व्यावसायिक फलफूल खेती विस्तार गरेका हुन्। भुल्केका किसानहरूले व्यावसायिक रूपमा सुन्तला, एभाकाडो, कागती, जुनार लगायत फलफूलको खेती सुरु गरेका छन्। वडा तथा गाउँपालिकाले अत्यावश्यक सहयोग गरेकाले व्यावसायिक रूपमा फलफूल खेती सुरु गरिएको किसानहरूको भनाइ छ।
यहाँनिर अब हामीले 400 जति छ सुन्तोला, एभोकाडो जस्तै 300 जति छ बिरुवा लगाएको छौँ, कागती छ 200 जति छ। सुन्तोलाहरू त अब घरैमा बिक्री हुन्छ ट्र्याक्टर।
गाउँपालिकाले व्यावसायिक रूपमा कृषिमा आबद्ध किसानलाई व्यावसायिक योजनाका आधारमा आवश्यक आर्थिक तथा प्राविधिक लगायतका सहयोग गर्दै आएको जनाएको छ। किसानलाई कृषि जन्य वस्तुको उत्पादनबाट आत्मनिर्भर बनाउने लक्ष्यको साथ योजनाबद्ध रूपमा काम अघि बढाइएको वडा कार्यालयले जनाएको छ।
भुल्केली जनताले वार्षिक कम्तीमा तरकारी तथा अन्य स्रोतबाट कम्तीमा 2-3 लाख चाहिँ आम्दानी गरोस्, जसको चाहिँ बेस बनाउन सकियो भने उहाँहरूले पछिसम्मको आम्दानीको स्रोत हुन सक्छ भनेर हामीले फलफुल तथा फलफुलहरूको बिरुवाहरू पनि वितरण गरिरहेछौँ। र अहिले हाम्रो एक घर एक टनेलको एउटा योजना ल्याएका छौँ।
वडा कार्यालयले तरकारी तथा फलफूल खेती विस्तारका लागि एक घर एक टनेलसँगै सिँचाइ पोखरी निर्माण कार्यक्रम सञ्चालन गरेको छ।